रोमीहरुलाई पावल प्रेरितको पत्र 1 अध्यायको 1 पद। येशू ख्रीष्टको दास पावलबाट, जो प्रेरित हुनलाई बोलाइएको, जो परमेश्वरका सुसमाचारका निम्ति अलग पारिएको छ। 1:2। जुन सुसमाचारको प्रतिज्ञा उहाँले पहिल्यै पवित्र शास्त्रहरूमा आफ्ना भविष्यवक्ताहरूद्वारा आफ्ना पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको विषयमा गर्नुभएको थियो। 1:3। जो शरीर अनुसार दाऊदको वंशबाट जन्मनुभयो। 1:4। र पवित्रताको आत्मा अनुसार उहाँ मरेकाहरूबाट बौरेर उठ्नु भएको कारणले सामर्थ्य सहित परमेश्वरका पुत्र ठहरिनुभयो। 1:5। उहाँद्वारा नै हामीले उहाँका नामका निम्ति सबै जातिहरूका बीचमा विश्वासप्रति आज्ञा पालन पैदा गरौँ भनेर अनुग्रह र प्रेरितको सेवा पायौँ। 1:6। उनीहरूकै बीचमा तिमीहरू पनि येशू ख्रीष्टका बोलाइएकाहरू हौ। 1:7। रोममा हुने सबैलाई, परमेश्वरका प्रियहरू र बोलाइएका पवित्र जनहरूलाई हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। 1:8। पहिले चाहिँ सारा संसारभरि तिमीहरूको विश्वासको चर्चा भएकोमा म तिमीहरू सबैका निम्ति येशू ख्रीष्टद्वारा मेरो परमेश्वरलाई धन्यवाद चढाउँछु। 1:9। किनकि म निरन्तर मेरा प्रार्थनाहरूमा तिमीहरूलाई सधैँ सम्झना गर्दछु। परमेश्वर नै यस कुरामा मेरा साक्षी हुनुहुन्छ, जसको सेवा उहाँकै पुत्रको सुसमाचारमा म मेरो आत्माले गर्दछु। 1:10। अब अन्तमा परमेश्वरको इच्छाद्वारा कुनै पनि रीतिले म तिमीहरू कहाँ आउनमा सफलता प्राप्त गर्न सकौँ भनी बिन्ती चढाउँछु। 1:11। किनकि तिमीहरूलाई स्थिर पार्नका निम्ति म तिमीहरूलाई केही आत्मिक वरदान दिन सकौँ भनेर तिमीहरूलाई भेट्ने म अति इच्छा गर्दछु। 1:12। अर्थात् तिमीहरूको र मेरो पारस्परिक विश्वासद्वारा तिमीहरूसँगै मैले पनि सान्त्वना पाउन सकौँ। 1:13। अब भाइहरू हो, जसरी मैले अरू जातिहरूको बीचमा फल पाउँथे त्यसरी नै तिमीहरूको बीचमा पनि केही फल पाउँछु भनी धेरै पल्ट मैले तिमीहरू कहाँ आउने संकल्प गरे, तर मलाई अहिलेसम्म पनि बाधा छ। यस कुरामा तिमीहरू अन्जान रहेको म चाहदिन। 1:14। म ग्रीकहरू र अन्य भाषीहरू दुवैको र बुद्धिमान र निर्बुद्धिहरू दुवैको ऋणी छु। 1:15। यसकारण सकेसम्म तिमी रोममा हुनेहरूलाई पनि सुसमाचार प्रचार गर्न म तयार छु। 1:16। किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिन, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि र ग्रीकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो। 1:17। किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसरी लेखिएको छ, धर्मीजन विश्वासद्वारा जिउनेछ। पापप्रति परमेश्वरको क्रोध। 1:18। किनकि सत्यलाई अधर्ममा दबाई राख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ। 1:19। किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिनीहरू कहाँ प्रकट गर्नुभएको छ। 1:20। किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेख्ने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्। यसकारण तिनीहरूसँग कुनै बहाना छैन। 1:21। किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकम्म भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। 1:22। बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने। 1:23। र अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मानिस, चराचुरुङ्गीहरू, चारखुट्टे जनावरहरू र घस्रने जन्तुहरूको मूर्तिको रूपमा परिवर्तन गरे। 1:24। यसकारण परमेश्वरले पनि तिनीहरूलाई तिनीहरूका आफ्नै हृदयका कामुकताहरूद्वारा आफ्ना शरीरहरूलाई आपसमा अनादर गरून् भनेर अशुद्धताका निम्ति त्यागिदिनुभयो। 1:25।
तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सृष्टिकर्ताको सट्टामा, जो साँच्चै सदा सर्वदा धन्य हुनुहुन्छ, तिनीहरूले सृष्टिको पूजा र सेवा गरे। 1:26। यही कारणले गर्दा परमेश्वरले तिनीहरूलाई नीच कामहरूकै निम्ति त्यागिदिनुभयो, किनकि तिनीहरूका स्त्रीहरूले पनि स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारसँग साटे। 1:27। अनि त्यही प्रकारले पुरुषहरूले पनि स्त्रीहरूको स्वाभाविक व्यवहार त्यागेर पुरुषहरूले पुरुषहरूसित शर्मलाग्दो काम गर्दै एक अर्काप्रति आफ्नो कामुकताले जले र आफ्नो भ्रष्ट चालको उचित दण्ड आफैमा पाए। 1:28। अनि जसरी तिनीहरूले आफ्नो ज्ञानमा परमेश्वरलाई राख्न चाहेनन्, उसरी नै नसुहाउँदा कामहरू गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रष्ट भएको मनको वशमा सुम्पिदिनुभयो। 1:29। सबै प्रकारका अधर्म, व्यभिचार, दुष्टता, लोभ, शत्रुभावले भरिएकाहरू, डाहा, हत्या, झगडा, छल, दुष्ट विचारले भरपूर। 1:30। कान फुक्नेहरू, निन्दा गर्नेहरू, परमेश्वरलाई घृणा गर्नेहरू, अनादर गर्नेहरू, घमण्डी, शेखीबाजहरू, खराब खराब कुरा जन्माउनेहरू, बाबुआमाको आज्ञा नमान्नेहरू। 1:31। समझ नभएकाहरू, करार भङ्ग गर्नेहरू, स्वाभाविक माया नभएकाहरू, मेल गर्न नचाहनेहरू, दया नभएकाहरू। 1:32। यस्ता यस्ता काम गर्नेहरू मृत्युदण्ड पाउन लायकका हुन्छन् भन्ने परमेश्वरको न्याय जानी जानिकन पनि तिनीहरू ती काम नै गर्छन्। त्यो मात्र होइन, तर यस्ता काम गर्नेहरूसँग तिनीहरू खुसी पनि हुन्छन्। परमेश्वरको धर्ममय न्याय 2 अध्यायको 1 पद। यसकारण हे न्याय गर्ने मानिस, तिमी जोसुकै भए तापनि तिम्रो कुनै बहाना छैन, किनभने जुन कुरामा तिमी अरूको न्याय गर्दछौ त्यही कुरामा तिमीले आफूलाई दोषी ठहराउँदछौ, किनकि तिमी न्याय गर्ने आफैले ती कुराहरू गर्दछौ। 2:2। तर हामी जान्दछौँ यस्ता यस्ता काम गर्नेहरूको विरोधमा परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ। 2:3। अनि हे मानिस, तिमी यस्ता यस्ता काम गर्नेहरूको न्याय गर्छौ र आफैले पनि त्यही गर्छौ, त के तिमी परमेश्वरको न्यायबाट उम्किने छु भन्ने सम्झन्छौ? 2:4। वा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोर्याउँछ, यो नजानिकन कि तिमी उहाँका कृपा, सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्दछौ। 2:5। तर तिम्रो कठोरता र पश्चातापी नहुने हृदय अनुसार तिमीले आफ्ना निम्ति क्रोध थुपारी राखेका छौ। क्रोध र परमेश्वरको धर्ममय न्यायको प्रकट हुने दिनका लागि परमेश्वरले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनुहुनेछ। 2:7। धीरजसँग असल काममा लागिरहँदै महिमा, आदर र अमरताको खोज गर्नेहरूलाई अनन्त जीवन। 2:8। तर जो झगडालु छन् र सत्यता पालन गर्दैनन् तर अधर्म पालन गर्दछन्, तिनीहरूमाथि रिस र क्रोध। 2:9। दुष्ट काम गर्ने मानिसको हरेक प्राणमाथि संकष्ट र वेदना, पहिले यहुदीमाथि र ग्रीकमाथि पनि। 2:10। तर असल काम गर्ने हरेक मानिसलाई महिमा, आदर र शान्ति, पहिले यहुदीलाई र ग्रीकलाई पनि। 2:11। किनभने परमेश्वर पक्षपात गर्नुहुन्न। 2:12। किनभने जसले व्यवस्था बिना पाप गरेका छन् तिनीहरू व्यवस्था बिना नाश हुनेछन्, अनि जसले व्यवस्थाको अधीनमा पाप गरेका छन् तिनीहरूको न्याय व्यवस्थाद्वारा गरिनेछ। 2:13। किनकि परमेश्वरका सामु व्यवस्था सुन्नेहरू धर्मी गनिँदैनन्, तर व्यवस्था पालन गर्नेहरू चाहिँ धर्मी ठहरिनेछन्। 2:14। किनभने जब अन्य जातिहरूले जससँग व्यवस्था छैन स्वभावैले व्यवस्थामा भएका कुराहरू गर्दछन्, तब तिनीहरूसँग व्यवस्था नभए तापनि तिनीहरू आफ्ना निम्ति आफै व्यवस्था हुन्छन्। 2:15। तिनीहरूले आफ्नै हृदयहरूमा व्यवस्थाको काम लेखिएको देखाउँछन्, तिनीहरूको विवेकले पनि गवाही दिन्छ र तिनीहरूका विचारहरूले आपसमा दोषी वा निर्दोष ठहराउँछन्। 2:16। त्यो दिन जब परमेश्वरले मेरो सुसमाचार अनुसार येशू ख्रीष्टद्वारा मानिसहरूका गुप्त कुराहरूको न्याय गर्नुहुनेछ।
यहुदीहरू पनि अन्य जातिहरू झैं दोषी। 2:17। हेर, तिमी यहुदी भनिँदछौ र व्यवस्थामाथि भर पर्दछौ अनि परमेश्वरमा गर्व गर्दछौ। 2:18। र उहाँको इच्छा जान्दछौ अनि व्यवस्थाबाटको शिक्षा पाएकोले उत्तम उत्तम कुराहरू मन्जुर गर्दछौ। 2:19। अनि म अन्धाको अगुवा, अन्धकारमा उनीहरूको ज्योति। 2:20। मूर्खहरूलाई तालिम दिने र बालकहरूलाई शिक्षा दिने हुँ भनेर तिमी आफूमाथि भरोसा राख्दछौ, किनकि तिमीसित व्यवस्थामा ज्ञान र सत्यताको रूप छ। 2:21। यसकारण तिमी अरूलाई सिकाउँछौ त के आफैलाई चाहिँ सिकाउँदैनौ? तिमी नचोर्नु भनी प्रचार गर्छौ त के आफै चाहिँ चोर्छौ? 2:22। तिमी व्यभिचार नगर्नु भनी भन्छौ त के आफै चाहिँ व्यभिचार गर्छौ? तिमी मूर्तिहरूलाई घृणा गर्छौ त के तिमी आफै मन्दिर लुट्छौ? 2:23। तिमी व्यवस्थामा गर्व गर्छौ त के व्यवस्था भङ्ग गरेर परमेश्वरलाई अनादर गर्छौ? 2:24। किनभने तिमीहरूको कारणले अन्य जातिहरूको बीचमा परमेश्वरको नामको निन्दा भएको छ, जसरी लेखिएको छ। 2:25। किनकि तिमी व्यवस्था पालन गर्छौ भने खतनाले साँच्चै फाइदा दिन्छ, तर तिमी व्यवस्था भङ्ग गर्ने मानिस हौ भने तिम्रो खतना बिना खतना भएको छ। 2:26। यसकारण बिना खतनाले व्यवस्थाको धार्मिकता पालन गर्छ भने के उसको बिना खतना चाहिँ खतना ठहरिने छैन र? 2:27। अनि शारीरिक हिसाबले खतना नहुनेले व्यवस्था पूरा गर्यो भने के त्यसले तिमीलाई अर्थात् लेखेको व्यवस्था र खतना भए तापनि व्यवस्था भङ्ग गर्नेलाई न्याय गर्ने छैन र? 2:28। किनभने जो बाहिर यहुदी हो ऊ यहुदी होइन, न त बाहिर शरीरमा भएको खतना नै खतना हो। 2:29। तर जो भित्रबाटको यहुदी हो ऊ नै यहुदी हो र हृदयको खतना नै खतना हो, जो लेखिएको व्यवस्थामा होइन तर आत्मामा हुन्छ, जसको प्रशंसा चाहिँ मानिसबाट होइन तर परमेश्वरबाट हुन्छ। 3 अध्यायको 1 पद। त्यसो हो भने त यहुदीलाई के लाभ रहेछ र, वा खतनाबाट के फाइदा रहेछ र? 3:2। हर प्रकारले धेरै नै, विशेष गरी यो कि उनीहरूलाई परमेश्वरका वचनहरू सुम्पिए। 3:3। यसकारण यदि कसै कसैले विश्वास गरेनन् भने के भयो त? के उनीहरूको अविश्वासले परमेश्वरको विश्वासलाई व्यर्थको तुल्याउने छ र? 3:4। यस्तो नहोस्, तर परमेश्वर सत्य ठहरुन् र हरेक मानिस झुट, जस्तो लेखिएको छ, तपाई आफ्ना वचनहरूमा धर्मी ठहरिनुहुनेछ र तपाईको न्याय हुँदा विजय बन्नुहुनेछ। 3:5। तर यदि हाम्रो अधर्मले परमेश्वरको धार्मिकतालाई प्रकट गर्छ भने हामी के भनौँ त? क्रोध खनाउनुहुने परमेश्वर अधर्मी हुनुहुन्छ? म मानिसको रीति अनुसार बोल्दछु। 3:6। त्यसो नहोस्, नत्र भने कसरी परमेश्वरले संसारको न्याय गर्नुहुनेछ त? 3:7। किनकि मेरो झुटको कारणले परमेश्वरको सत्यता उहाँकै महिमाका निम्ति झन प्रशस्त हुन्छ भने किन अझै पनि म पापी झैं न्यायमा पर्दछु त? 3:8। अनि खराब कुरा गरौँ र असल कुरा निस्कियोस् भनी हामी किन नभनौँ? आखिरमा हामीलाई यस्तै अपमानपूर्ण दोष लगाएकै छ र कतिले यिनीहरूले भन्छन् नै भनी ठोकुवा दिएर भनेका पनि छन्। यस्ताहरूले दण्ड पाउन उचित हो। सबैले पाप गरेका छन्। 3:9। तब के हामी उनीहरूभन्दा असल छौँ? कुनै रीतिले छैनौँ, किनकि पहिले हामीले यहुदी र ग्रीकहरू दुवैलाई यिनीहरू सबै पापका वशमा छन् भनी दोष लगाइसकेका छौँ। 3:10। जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन। 3:11। बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। 3:12। तिनीहरू सबै बाटोदेखि भट्किएका छन्, तिनीहरू एकैसाथ निकम्मा भएका छन्, असल गर्ने कोही छैन, एउटै पनि छैन। 3:13। तिनीहरूको घोक्रो खुल्ला च्यान हो, तिनीहरूले आफ्ना जिब्रोले छल गरेका छन्, तिनीहरूका ओठमुनि काला साँपहरूका विष छ। 3:14। जसको मुख श्राप र तिता कुराहरूले भरिएको छ। 3:15। रगत बगाउनलाई तिनीहरूका खुट्टा फुर्तिला छन्। 3:16। तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्। 3:17। अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्। 3:18। तिनीहरूका आँखाको सामु परमेश्वरको डर छैन। 3:19।
अब हामी जान्दछौं व्यवस्थाले जे पनि भन्दछ त्यसले व्यवस्थाको अधीनमा बसेकाहरूलाई भन्दछ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको सामु दोषी ठहरियोस्। 3:20। यसकारण व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा पाप चिन्ने ज्ञान हुन्छ। विश्वासद्वारा परमेश्वरको धार्मिकता। 3:21। तर अब त बिना व्यवस्था नै परमेश्वरको धार्मिकता प्रकट भएको छ, जसको गवाही व्यवस्था र भविष्यवक्ताहरूले दिन्छन्। 3:22। अर्थात् परमेश्वरको धार्मिकता यो येशू ख्रीष्ट माथिको विश्वासद्वारा विश्वास गर्ने सबैका लागि हो र सबैमाथि आउँछ, किनभने त्यहाँ कुनै भिन्नता छैन। 3:23। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। 3:24। र उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। 3:25। उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनुभयो, जो उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरूका क्षमाका विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। 3:26। यो चाहिँ आफू न्यायी हुनु र येशूमाथि विश्वास गर्नेलाई धर्मी ठहराउनेवाला हुनलाई वर्तमान समयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। 3:27। तब घमण्ड कहाँ रह्यो र? यसको ठाउँ नै रहेन। कुन चाहिँ व्यवस्थाद्वारा? के कामहरूको व्यवस्थाद्वारा होइन, तर विश्वासको व्यवस्थाद्वारा। 3:28। यसकारण व्यवस्थाका कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भन्ने निष्कर्षमा हामी आइपुग्यौं। 3:29। के उहाँ यहुदीहरूका मात्र परमेश्वर हुनुहुन्छ? के अन्य जातिहरूका पनि हुनुहुन्न र? ज्यू, उहाँ अन्य जातिहरूका पनि हुनुहुन्छ। 3:30। किनकि एक परमेश्वर हुनुहुन्छ, जसले खतना भएकाहरूलाई पनि विश्वासद्वारा र खतना नभएकाहरूलाई पनि विश्वासद्वारा नै धर्मी ठहराउनु हुनेछ। 3:31। तब के हामी विश्वासद्वारा व्यवस्थालाई व्यर्थको तुल्याउँछौँ त? त्यस्तो नहोस्, तर हामी त व्यवस्थालाई पो स्थिर पार्छौँ। अब्राहम विश्वासद्वारा धर्मी ठहरिए। 4 अध्यायको 1 पद। तब हामी के भनौँ? शरीर अनुसार हाम्रा पिता अब्राहमले के पाएका छन् त? 4:2। किनकि कामहरूद्वारा अब्राहम धर्मी ठहरिएका भएदेखि उनको घमण्ड गर्ने कारण हुने थियो, तर परमेश्वरका सामु होइन। 4:3। किनकि पवित्र शास्त्रले के भन्दछ? अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो उनका निम्ति धार्मिकता गनियो। 4:4। अब जसले काम गर्दछ त्यसका निम्ति ज्याला अनुग्रह होइन, तर हक ठहरिन्छ। 4:5। तर जसले काम गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनु हुनेमाथि विश्वास राख्छ, उसका निम्ति उसको विश्वास धार्मिकता ठहरिन्छ। 4:6। परमेश्वरले जसलाई काम बिना धर्मी ठहराउनुहुन्छ त्यस मानिसको धन्यतालाई दाउदले पनि यसरी बयान गरेका छन्। 4:7। जसका अधर्महरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन् तिनीहरू धन्य हुन्। 4:8। जसलाई प्रभुले पापी ठहराउनु हुने छैन त्यो मानिस धन्य हो। 4:9। तब यो धन्यता खतना भएकाहरूका लागि मात्र हो कि खतना नभएकाहरूका लागि पनि? किनकि हामी भन्दछौँ अब्राहमका निम्ति विश्वास नै धार्मिकता ठहरियो। 4:10। तब कसरी ठहरियो त? उसको खतना भएको अवस्थामा कि खतना नभएको अवस्थामा? खतना भएको अवस्थामा होइन, तर खतनै नभएको अवस्थामा। 4:11। अनि खतना नभएको अवस्थामा उनले जुन विश्वासको धार्मिकता पाएका थिए त्यही धार्मिकताको छापको रूपमा उनले खतनाको चिन्ह पाए। यसकारण उनी खतना नभइकन विश्वास गर्नेहरू सबैका पिता हुन्छन् र उनीहरूलाई पनि त्यो धार्मिकता दिइन्छ। 4:12। अनि तिनीहरूका निम्ति खतनाका पिता हुन्छन् जो खतना मात्र भएकाहरू होइनन्, तर ती हाम्रा पिता अब्राहमका त्यस विश्वासका पाइलाहरूमा पनि हिँड्छन् जुन विश्वास उनीसँग खतना नभएको समयमा थियो। विश्वासद्वारा प्रतिज्ञा प्राप्त। 4:13। किनभने तिमी संसारका हकवाला हुनेछौ भन्ने प्रतिज्ञा अब्राहम वा उनका सन्तानलाई व्यवस्थाद्वारा होइन, तर विश्वासको धार्मिकताद्वारा दिएको थियो। 4:14। किनकि यदि ती व्यवस्थाहरू हकवाला हुन्छन् भने विश्वास व्यर्थै भयो र प्रतिज्ञा बिना कामको भयो। 4:15।
किनभने व्यवस्थाले क्रोध उत्पन्न गर्दछ, किनकि जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि छैन। 4:16। यसैकारण यो अनुग्रह अनुसार होस् भनेर विश्वासद्वारा दिएको हो। यसरी यो प्रतिज्ञा सबै सन्तानका निम्ति पक्का हुन्छ, व्यवस्थाबाटका सन्तानका निम्ति मात्र होइन, तर अब्राहमको विश्वासका सन्तानका निम्ति पनि, जो हामी सबैका पिता हुन्। 4:17। जसरी लेखिएको छ, मैले तिमीलाई धेरै जातिहरूका पिता बनाएको छु, ती परमेश्वरका सामु जसलाई उनले विश्वास गरे, जसले मरेकाहरूलाई जीवित पार्नुहुन्छ र हुँदै नभएका चीजहरूलाई मानौ भएझैँ गरी बोलाउनुहुन्छ। 4:18। तिम्रा सन्तान यस्तै हुनेछन् भनी भनेको वचन अनुसार धेरै जातिहरूका पिता हुनका निम्ति उनले निराशमा पनि आशा राखेर विश्वास गरे। 4:19। अनि विश्वासमा कमजोर नभइकन उनी प्राय 100 वर्षका हुनाले पहिल्यै मरिसकेको आफ्नो शरीर र साराको कोखको मरिसकेको हालतलाई उनले ध्यान दिएनन्। 4:20। अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे। 4:21। अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पूरा गर्नलाई उहाँ सामर्थी पनि हुनुहुन्छ भनी उनी पूरा निश्चयतामा रहे। 4:22। अनि यसैकारण उनका निम्ति यो कुरा धार्मिकता गनियो। 4:23। अनि उनका निम्ति यो धार्मिकता गनियो भन्ने कुरा चाहिँ उनका निम्ति मात्र लेखिएको होइन। 4:24। तर हाम्रा निम्ति पनि, हामीले पनि हाम्रा प्रभु यीशुलाई मरेकाहरूबाट बौराएर उठाउनु हुनेमाथि विश्वास गर्यौं भने हामीलाई पनि यो धार्मिकता दिनेछ। 4:25। जुन प्रभु यीशु हाम्रा अपराधहरूका निम्ति सुम्पिनुभयो र हाम्रा धार्मिकताका निम्ति बौराइनुभयो। विश्वासद्वारा परमेश्वरसित मेलमिलाप। 5 अध्यायको 1 पद। यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। 5:2। उहाँद्वारा विश्वासको कारणले हामीले यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यही अनुग्रहभित्र हामी खडा छौँ र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ। 5:3। अनि यो मात्र होइन, तर हामी सङ्कष्टहरूमा पनि आनन्द मनाउँछौँ, यो कुरा जानेर कि सङ्कष्टले धीरज। 5:4। अनि धीरजले खारिएको गुण र खारिएको गुणले आशा उत्पन्न गर्छ। 5:5। अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयहरूमा खनाइएको छ। 5:6। किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो। 5:7। किनकि धर्मी मानिसका निम्ति मुस्किलले कोही मर्ला, असल मानिसका निम्ति सायद कसैले मर्ने पनि आँट गर्ला कि। 5:8। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। 5:9। यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ। 5:10। किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मेलमिलाप भयो भने मिलाप भएपछि त झन बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। 5:11। अनि यति मात्र होइन, तर हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ। आदममा मृत्यु, ख्रीष्टमा जीवन। 5:12। यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। 5:13। किनकि व्यवस्था आउन्जेल संसारमा पाप त थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको हिसाब लाग्दैन। 5:14। तरै पनि मृत्युले आदमदेखि मोशासम्म राज्य गर्यो, तिनीहरूमाथि पनि गर्यो जसले आदमको अपराध सरह पाप गरेका थिएनन्। यी आदम चाहिँ आउनेवालाका छाया हुन्। 5:15। तर अपराध जस्तो छ, अनुग्रहको वरदान त्यस्तो छैन। किनकि एकजनाको अपराधको कारणले धेरै मर्यो भने परमेश्वरको अनुग्रह र एकजना मानिस यीशु ख्रीष्टको अनुग्रहद्वाराको दान चाहिँ धेरैका निम्ति झन बढ्ता गरी प्रशस्तै भएको छ।
5:16। अनि एउटा पाप गर्नेद्वारा जे आयो दान त्यस्तो हुँदैन, किनकि एउटै अपराधबाट दण्डका आज्ञाका लागि न्याय आयो, तर अनेकौं अपराधहरूबाट धर्मीकरणका लागि अनुग्रहको वरदान आयो। 5:17। किनकि एउटै मानिसको अपराधको कारणले मृत्युले एकजनाद्वारा राज्य गर्यो भने अनुग्रहको र धार्मिकताको दानको प्रशस्तता पाउनेहरूले झन बढ्ता गरेर एकजना येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। 5:18। यसकारण जसरी एकजनाको अपराधद्वारा दण्डका आज्ञाका लागि सबै मानिसमाथि न्याय आयो, उसरी नै एकजनाको धार्मिकताद्वारा सबै मानिस कहाँ जीवनका धर्मीकरणका लागि अनुग्रहको दान आयो। 5:19। किनकि जसरी एउटा मानिसले आज्ञा भङ्ग गरेकोले धेरैजना पापी बनिए, त्यसरी नै एकजनाले आज्ञा पालन गरेकोले धेरैजना धर्मी बनाइनेछन्। 5:20। अनि अपराध प्रशस्तै होस् भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह झन बढी प्रशस्त भयो। 5:21। र जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसरी नै हाम्रा प्रभु येशू ख्रीष्टद्वारा अनुग्रहले पनि धार्मिकताद्वारा अनन्त जीवनका लागि राज्य गरोस्। पापका निम्ति मरेको परमेश्वरको निम्ति जिउँदो। 6 अध्यायको 1 पद। तब हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ? 6:2। कदापि होइन। हामी जो पापका निम्ति मरिसकेका छौँ, अब उसो कसरी त्यसैमा जिउँ र? 6:3। वा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौं, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौं भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? 6:4। यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौं र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराउनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनामा हिँड्नु पर्दछ। किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाइको समानतामा पनि जोडिएका हुनेछौँ। 6:6। पापको शरीर बेकममा होस् भनेर हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अब उसो हामी पापको दास हुनु हुँदैन। 6:7। किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ। 6:8। अब यदि हामी ख्रीष्टसँग मरेका छौँ भने उहाँसँगै हामी जिउने पनि छौँ भनी हामी विश्वास गर्दछौँ। 6:9। हामी जान्दछौँ ख्रीष्ट मरेकाहरूबाट बौराइनु भएपछि फेरि कहिले मर्नुहुन्न। अब उसो उहाँमाथि मृत्युको कुनै अधिकार छैन। 6:10। किनकि जुन मृत्यु उहाँ मर्नुभयो त्यसमा उहाँ पापका निम्ति एकैपल्टका लागि मर्नुभयो, तर जुन जीवन उहाँ जिउनुहुन्छ यसमा उहाँ परमेश्वरका निम्ति जिउनुहुन्छ। 6:11। यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएका ठाना। 6:12। यसकारण पापलाई तिमीहरूको मर्ने शरीरमा राज्य गर्न नदेऊ, नत्र तिमीहरूले त्यसका कुकामहरूमा त्यसको आज्ञा पालन गर्नुपर्छ। 6:13। न त आफ्ना अङ्गहरूलाई नै अधर्मका हतियारहरूको रूपमा पापको वशमा सुम्प, तर मरेकाहरूबाट जिउँदा भएझैँ गरी तिमीहरूले आफूलाई परमेश्वरको वशमा सुम्प र तिमीहरूका अङ्गहरूलाई चाहिँ धार्मिकताका हतियारहरूको रूपमा परमेश्वरको वशमा सुम्प। 6:14। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। पापको दासत्वबाट परमेश्वरको दास। 6:15। तब के हामी व्यवस्थाको अधीनमा छैनौं तर अनुग्रहको अधीनमा छौं भनेर के हामी पाप गरौँ त? कदापि होइन। 6:16। के तिमीहरूलाई थाहा छैन जसको वशमा आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई दास झैं सुम्पिदिन्छौ, तिमीहरू उसैका दास हौ जसको आज्ञा पालन तिमीहरू गर्दछौ, कि त मृत्युका निम्ति पापका दास, कि त धार्मिकताका निम्ति आज्ञा पालनका दास। 6:17। तर परमेश्वरलाई धन्यवाद होस्, तिमीहरू पापका दास थियौ तापनि तिमीहरूले हृदयबाट चाहिँ शिक्षाको त्यस रूपलाई पालन गरेका छौ जसको जिम्मामा तिमीहरू सुम्पिएका छौ। 6:18। तब पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताका दास भएका छौ।
6:19। तिमीहरूको शरीरको दुर्बलताले गर्दा म मानिसको रीति अनुसार बोल्दछु, किनकि जसरी तिमीहरूले आफ्ना अङ्गहरूलाई दासको रूपमा अधर्मका निम्ति अशुद्धता र अधर्मको वशमा सुम्पिदियौ, त्यसरी नै अब आफ्ना अङ्गहरूलाई दासको रूपमा पवित्रताका निम्ति धार्मिकताको वशमा सुम्प। 6:20। किनकि जब तिमीहरू पापका दास थियौ तब तिमीहरू धार्मिकताको तर्फबाट स्वतन्त्र थियौ। 6:21। जुन कुराहरूको विषयमा तिमीहरू अहिले लाज मान्दछौ, ती कुराहरूमा तिमीहरूले त्यस बेला के फल पायौ र? किनकि ती कुराहरूको अन्त चाहिँ मृत्यु हो। 6:22। तर अब त पापबाट स्वतन्त्र पारिएपछि र परमेश्वरका दासहरू भएपछि तिमीहरूले पवित्रताका निम्ति आफ्ना फल फलाउँछौ, अनि अन्त चाहिँ अनन्त जीवन हो। 6:23। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। व्यवस्थाबाट मुक्त। 7 अध्यायको 1 पद। हे भाइहरू हो, के तिमीहरूलाई थाहा छैन? किनभने म व्यवस्था जान्नेहरूसँग कुरा गरिरहेछु। जबसम्म मानिस जिउँदो हुन्छ तबसम्म व्यवस्थाले त्यसमाथि राज्य गर्दछ। 7:2। किनकि पति भएको स्त्री जबसम्म पति जिउँदो रहन्छ तबसम्म ऊ व्यवस्थाद्वारा आफ्नो पतिसँग बाँधिएकी हुन्छे, तर पति चाहिँ मर्यो भने ऊ पतिको व्यवस्थाबाट मुक्त हुन्छे। 7:3। यसकारण पति जिउँदो हुँदाहुँदै ऊ अर्को पुरुषकी भई भने ऊ व्यभिचारिणी भनिनेछ, तर उसको पति मर्यो भने ऊ त्यस व्यवस्थाबाट मुक्त हुन्छे। यसकारण ऊ अर्को पुरुषकी भई भने पनि ऊ व्यभिचारिणी हुँदिन। 7:4। यसकारण हे मेरा भाइहरू हो, परमेश्वरका निम्ति फल फलाऊ भनेर अर्का व्यक्तिका अर्थात् जो मरेकाहरूबाट बौरेर उठ्नु भएको छ उहाँका हुनलाई तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाका निम्ति मरेका भयौ। 7:5। किनकि जब हामी शरीरमा थियौं तब व्यवस्थाद्वारा जगाइएका पापहरूका वासनाहरूले मृत्युका निम्ति फल फलाउनलाई हाम्रा अङ्गहरूमा काम गर्दथे। 7:6। तर अब लेखिएको व्यवस्थाको पुरानोपनामा होइन, तर आत्माको नयाँपनामा सेवा गर्न सकौं भनेर जसको बन्धनमा हामी थियौं त्यसका निम्ति मरिकन हामी व्यवस्थाबाट मुक्त भएका छौं। 7:7। तब हामी के भनौं त? के व्यवस्था पाप हो? कदापि होइन। तर बिना व्यवस्था पाप भनेको के हो म जान्ने थिइनँ, किनकि तिमीले लोभ नगर्नु भनी व्यवस्थाले मलाई नभनेको भए लोभ लालच के हो म जान्ने थिइनँ। 7:8। तर पापले यस आज्ञाद्वारा मौका छोपेर ममा सबै प्रकारको लोभ लालच उत्पन्न गरिदियो, किनकि व्यवस्था बिना पाप मरेको थियो। 7:9। किनकि म एकपल्ट व्यवस्था बिना जिउँदो थिएँ, तर जब आज्ञा आयो तब पाप जाग्यो र म मरे। 7:10। जुन आज्ञा जीवनका निम्ति दिएको थियो त्यसलाई मैले मृत्युको कारण भएको भेट्टाएँ। 7:11। किनकि यस आज्ञाद्वारा पापले मौका छोपेर मलाई धोका दियो र यसैद्वारा मलाई मार्यो। 7:12। यसकारण व्यवस्था पवित्र छ र आज्ञा पनि पवित्र, न्यायपूर्ण र असल छ। 7:13। तब के जे असल छ त्यही मेरा लागि मृत्यु बन्यो त? कदापि होइन। तर पापले आफू पाप नै देखा परोस् भनेर जे असल छ त्यहीद्वारा ममा मृत्यु उत्पन्न गरिरहेको थियो, आज्ञाद्वारा पाप ज्यादै पापमय बनोस् भनेर। 7:14। किनकि हामी जान्दछौं व्यवस्था आत्मिक छ, तर म चाहिँ शारीरिक छु र पापको हातमा बेचिएको छु। 7:15। किनभने म जे गर्दछु सो म बुझ्दिन, किनकि जे म चाहन्छु त्यो म गर्दिन, तर जे म घृणा गर्दछु त्यही म गर्दछु। 7:16। तर जे म चाहदिन त्यही गर्दछु भने व्यवस्था असल रहेछ भनी म त्यससँग सहमत हुन्छु। 7:17। तब त त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ। 7:18। किनकि म जान्दछु म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन, किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ, तर जे असल छ त्यसलाई पूरा गर्ने चाहिँ म पाउँदिन। 7:19।
किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिन, तर जुन खराब कुरा म चाहदिन त्यही म गर्दछु। 7:20। अब जुन कुरा म चाहदिन त्यही गर्दछु भने त्यो गर्ने चाहिँ म होइन रहेछु, तर पाप पो रहेछ जो म भित्र बास गर्दछ। 7:21। यसकारण जब म असल गर्ने इच्छा गर्दछु तब खराब मसित हाजिर हुन्छ। त यहाँ एउटा व्यवस्था म पाउँछु। 7:22। किनकि भित्रको मानिस अनुसार परमेश्वरको व्यवस्थामा म आनन्दित हुन्छु। 7:23। तर मेरा अङ्गहरूमा म अर्कै व्यवस्था देख्दछु, जसले मेरो मनको व्यवस्थाको विरोधमा लडाईँ गर्छ र मलाई मेरा अङ्गहरूमा हुने पापको व्यवस्थाको वशमा ल्याउँछ। 7:24। हाय, म कति अभागी मानिस, कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला? 7:25। हाम्रा प्रभु येशू ख्रीष्टद्वारा म परमेश्वरलाई धन्यवाद चढाउँछु। यसैले अब मनले चाहिँ म आफै परमेश्वरको व्यवस्थाको सेवा गर्दछु, तर शरीरले चाहिँ पापको व्यवस्थाको सेवा गर्दछु। आत्मामा हिँड्नेलाई पुरानो स्वभावबाट छुटकारा। 8 अध्यायको 1 पद। यसकारण अब ख्रीष्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्। 8:2। किनकि ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्थाले मलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिएको छ। 8:3। किनकि जुन कुरा व्यवस्थाले शरीरद्वारा कमजोर भएको हुनाले गर्न सकेन, त्यही कुरा परमेश्वरले आफ्नो पुत्रलाई पापमय शरीरको समानतामा र पापका निम्ति पठाइकन गर्नुभयो र शरीरमा पापलाई दण्डको आज्ञा दिनुभयो। 8:4। यसैले कि व्यवस्थाको धार्मिकता हामीमा जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछौँ पूरा होस्। 8:5। किनकि शारीरिक हुनेहरू शरीरकै कुराहरूमा मन लगाउँछन्, तर आत्मिक हुनेहरू आत्माकै कुराहरूमा मन लगाउँछन्। 8:6। किनकि शरीरमा मन लाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। 8:7। किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाको अधीनतामा छैन, किनकि यो हुनै सक्दैन। 8:8। यसकारण जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्। 8:9। तर साँच्चै परमेश्वरका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ। तर कुनै मानिससँग ख्रीष्टका आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन। 8:10। तर ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने शरीर पापको कारणले मरेको छ, तर आत्मा धार्मिकताको कारणले जीवित हुनुहुन्छ। 8:11। तर जसले यीशुलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो उहाँका आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने ख्रीष्टलाई मरेकाहरूबाट बौराएर उठाउनु हुनेले तिमीहरूभित्र बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मर्ने शरीरलाई पनि जीवित पार्नुहुनेछ। 8:12। यसकारण अब भाइहरू हो, शरीर अनुसार जिउनलाई हामी शरीरका ऋणी होइनौँ। 8:13। किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ। 8:24। किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोर्याइँदछ तिनीहरू परमेश्वरका पुत्रहरू हुन्। 8:15। किनकि फेरि डराउनका निम्ति तिमीहरूले बन्धनका आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ, जसद्वारा हामी हे अब्बा, हे पिता भनी पुकार्दछौ। 8:16। आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हौ भनी गवाही दिनुहुन्छ। 8:17। अनि सन्तान हौ भने हकवाला पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँग साझा हकवालाहरू। उहाँसँगै हामीले दुःख भोग्यौँ भने चाहिँ उहाँसँगै हामीले महिमा पनि पाउनेछौँ। सङ्कष्टबाट महिमामा। 8:18। किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गर्ने योग्यका छैनन् जो हामीमाथि प्रकट हुनेछ। 8:19। किनकि सृष्टिको तीव्र आशाले पनि परमेश्वरका पुत्रहरूको प्रकट हुवाईलाई पर्खिरहेको छ। 8:20।
किनकि सृष्टि व्यर्थको अधीनतामा राखिएको छ, आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले यसलाई अधीनतामा राख्नु भएको छ, यस आशामा। 8:21। किनभने सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाएर परमेश्वरका सन्तानको महिमापूर्ण स्वतन्त्रताभित्र प्रवेश गर्नेछ। 8:22। किनकि हामी जान्दछौँ अहिलेसम्म पनि सारा सृष्टि एकसाथ ऐया आथा गरिरहेको र प्रसूति वेदनामा तडपिरहेको छ। 8:23। अनि तिनीहरू मात्र होइनन्, तर हामीहरू पनि जससँग आत्माको पहिलो फल छ, हामी आफै पनि धर्मपुत्र ग्रहणयोग्य अर्थात् हाम्रो शरीरको छुटकाराको बाटो हेर्दै आफू भित्रभित्रै ऐया आथा गर्दछौँ। 8:24। किनकि आशाद्वारा हामीले मुक्ति पाएका छौँ, तर जुन आशा देखिन्छ त्यो आशा नै होइन, किनकि जुन कुरा मान्छेले देख्छ त्यसका लागि उसले अझै किन आशा गर्दछ र? 8:25। तर जुन कुरा हामी देख्दैनौँ त्यसको आशा गर्दछौँ भने हामी धीरजसँग त्यसको बाटो हेर्दछौँ। 8:26। अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। 8:27। अनि हृदयहरूलाई तलास गर्नुहुनेले आत्माको मन के छ जान्नुहुन्छ, किनभने परमेश्वरको इच्छा मुताबिक उहाँले पवित्र जनहरूका निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। 8:28। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। 8:29। किनभने जसलाई उहाँले पहिले नै जान्नुभएको थियो, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो, यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बीचमा जेठा हुन्। 8:30। अनि जसलाई उहाँले पहिल्यै ठहराउनुभयो उनीहरूलाई उहाँले बोलाउनु पनि भयो, अनि जसलाई उहाँले बोलाउनु भयो उनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, अनि जसलाई उहाँले धर्मी ठहराउनु भयो उनीहरूलाई उहाँले महिमा पनि दिनुभयो। विजेताहरू भन्दा पनि बढी। 8:31। तब हामी यी कुराहरूको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरोधमा हुन सक्ला? 8:32। उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन, तर हामी सबका निम्ति उहाँलाई अर्पिदिनुभयो, त कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन र? 8:33। परमेश्वरका चुनिएकाहरूको विरोधमा कसले दोष लाउला? धर्मी ठहराउनु हुने त परमेश्वर हुनुहुन्छ। 8:34। दण्डको आज्ञा दिने को हो? मर्नुहुने त ख्रीष्ट हुनुहुन्छ, तर झन बौरिनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रा निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। 8:35। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला? के सङ्कष्टले वा कलेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले? 8:36। जस्तो लेखिएको छ, तपाईका निम्ति हामी दिनभरि मारिदछौँ, हामी काटिने भेडाहरू झैँ गनिदछौँ। 8:27। तर यी सबै कुराहरूमा हामी उहाँद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजेताहरूभन्दा पनि बढी छौँ। 8:38। किनकि मलाई पूरा निश्चयता भएको छ, न मृत्युले, न जीवनले, न स्वर्गदूतहरूले, न प्रधानहरूले, न अधिकारीहरूले, न अहिलेका कुराहरूले, न पछि आउने कुराहरूले। 8:39। न उचाइले, न गहिराईले, न अरू कुनै सृष्टिले नै हामीलाई हाम्रा प्रभु ख्रीष्ट येशूमा भएको परमेश्वरको प्रेमदेखि अलग पार्न सक्नेछ। इजरायललाई परमेश्वरले चुन्नुभयो। 9 अध्यायको 1 पद। म ख्रीष्टमा साँचो भन्दछु, झुट बोल्दिन, मेरो विवेकले पनि पवित्र आत्मामा मसित गवाही दिन्छ। 9:2। कि मेरो हृदयमा भारी शोक र नटुङ्गिने पीडा छ। 9:3। किनकि मेरा भाइहरूका निम्ति जो शरीर अनुसार मेरा आफन्तहरू हुन्, बरु म नै ख्रीष्टबाट श्रापित भएको भए हुने थियो भन्ने इच्छा म गर्दथे। 9:4।
ती इजरायलीहरू हुन्। धर्मपुत्र हुने हक, महिमा, बाचाहरू, व्यवस्था दिने काम, परमेश्वरको सेवा र प्रतिज्ञाहरू उनीहरूकै हुन्। 9:5। पुर्खाहरू पनि उनीहरूकै हुन् र उनीहरूबाट शरीर अनुसार ख्रीष्ट पनि आउनुभयो, जो चाहिँ सर्वोच्च सदा सर्वदै धन्य परमेश्वर हुनुहुन्छ। आमेन। 9:6। तर परमेश्वरको वचन व्यर्थ भयो भन्ने कुरा होइन, किनभने जो इजरायलकै वंशका हुन् उनीहरू सबै इजरायली होइनन्। 9:7। उनीहरू इब्राहिमकै वंशका भए तापनि उनीहरू सबै सन्तान होइनन्, तर इसहाकमै तिम्रो वंशको नाम लिइनेछ। 9:8। अर्थात् जो जो शरीरका सन्तानहरू हुन् तिनीहरू परमेश्वरका सन्तान होइनन्, तर प्रतिज्ञाका सन्तानहरू चाहिँ वंश ठहरिन्छन्। 9:9। किनकि प्रतिज्ञाको वचन यो छ, यस समयमा म आउनेछु र साराको एउटा छोरा हुनेछु। 9:10। अनि यो मात्र होइन, तर रेबेका पनि जब एकजनाद्वारा अर्थात् हाम्रा पिता इसहाकद्वारा गर्भवती भएकी थिइन्। 9:11। किनकि नानीहरू नजन्मिकनै कुनै भलो वा खराब नगरिकनै परमेश्वरको मनसाय चाहिँ चुनाव अनुसार स्थिर रहोस्, कामहरूबाट होइन तर बोलाउनु हुनेबाट। 9:12। तब तिनलाई यो कुरा भनियो, जेठाले कान्छाको सेवा गर्नेछ। 9:13। जसरी लेखिएको छ, याकुबलाई मैले प्रेम गरेको छु तर एसावलाई मैले घृणा गरेको छु। 9:14। तब हामी के भनौँ? के परमेश्वरसँग अधर्म छ त? कदापि छैन। किनकि उहाँले मोशालाई भन्नुभयो, जसलाई म कृपा गर्न चाहन्छु उसलाई म कृपा गर्नेछु, जसलाई म दया देखाउन चाहन्छु उसलाई म दया देखाउनेछु। 9:16। यसकारण अब यो कुरा न त इच्छा गर्नेको न त दौडादौडी गर्नेको, तर कृपा देखाउनु हुने परमेश्वरको हो। 9:17। किनभने पवित्र शास्त्रले फराओलाई भन्दछ, मेरो सामर्थ म तँमा प्रकट गरौँ र सारा पृथ्वीभरि मेरो नामको प्रचार होस् भन्ने उद्देश्यले मैले तँलाई उठाएको हुँ। 9:18। यसकारण जसलाई उहाँले कृपा दिन चाहनुहुन्छ त्यसलाई दिनुहुन्छ, अनि जसलाई कठोर पार्न चाहनुहुन्छ त्यसलाई पार्नुहुन्छ। 9:19। तब तिमीले मलाई भन्नेछौ, उहाँले अझै किन दोष लाउनुहुन्छ त? किनकि कसले उहाँको इच्छालाई सामना गरेको छ र? 19:20। तर हे मानिस, परमेश्वरको विरोधमा जवाब दिने तिमी को हौ? के बनाइएको चीजले बनाउने वालालाई किन तिमीले मलाई यस प्रकारले बनायौ भनी भन्ला र? 9:21। के माटोमाथि कुमालेको अधिकार छैन र? एउटै ढिकाबाट एउटा भाँडा आदरका निम्ति र अर्कोलाई अनादरका निम्ति बनाउने। 9:22। यदि परमेश्वरले आफ्नो क्रोध देखाउने र आफ्नो सामर्थ्य प्रकट गर्ने इच्छा गरेर विनाशका निम्ति बनाइएका क्रोधका भाँडाहरूप्रति खुबै धीरज साथ सहनशीलता देखाउनु भयो भने के भयो त? 9:23। यो उहाँले महिमाका निम्ति पहिलेदेखि तयार पार्नुभएको दयाका भाँडाहरूप्रति आफ्नो महिमाको धन प्रकट गर्नलाई देखाउनुभयो। 9:24। अर्थात् हामीहरूप्रति, जसलाई उहाँले यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि बोलाउनुभयो। 9:25। जसरी होशेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जो मेरा जन थिएनन् उनीहरूलाई म मेरा जन भन्नेछु, जो प्रिय थिएन उसलाई प्रिय भन्नेछु। 9:23। अनि यस्तो हुनेछ, जुन ठाउँमा उनीहरूलाई तिमीहरू मेरा जन होइनौ भनिएको थियो, त्यहीँ उनीहरू जीवित परमेश्वरका सन्तान भनिनेछन्। 9:27। यशैयाले पनि इजरायलको सम्बन्धमा कराएर भन्दछन्, इजरायलका सन्तानहरूको संख्या समुद्रको बलुवा झैँ भए तापनि बाँकी रहेको भाग मात्र बचाइनेछ। 9:28। किनकि उहाँले काम समाप्त गर्नुहुनेछ र धार्मिकतामा यसलाई छोटो पार्नुहुनेछ, किनभने प्रभुले पृथ्वीमाथि छोटो काम गर्नुहुनेछ। 9:29। अनि जसरी यशैयाले पहिल्यै भनेका छन्, सेनाहरूका परमप्रभुले हाम्रा निम्ति वंश नछोड्नु भएको भए हामी सदोम जस्तो हुने थियौँ र गमोरा जस्तो बनाइने थियौँ। वर्तमान समयमा इजरायल त्यागिएको छ। 9:30। तब हामी के भनौँ त? धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता अर्थात् विश्वासबाटको धार्मिकता प्राप्त गरेका छन्।
9:31। तर इजरायल धार्मिकताको व्यवस्थाको पछि लागेर पनि धार्मिकताको व्यवस्थासम्म आइपुगेको छैन। 9:32। किन? किनभने तिनीहरूले यसको खोज विश्वासद्वारा गरेनन्, तर मानव व्यवस्थाका कामहरूद्वारा गरे, किनकि ठेस लाग्ने ढुङ्गामा तिनीहरूले ठेस खाए। 9:33। जस्तो लेखिएको छ, हेर म सियोनमा ठेस लाग्ने ढुङ्गा र ठक्करको चट्टान राख्नेछु, अनि उहाँमाथि विश्वास गर्ने हरेक शर्ममा पर्ने छैन। 10 अध्यायको 1 पद। भाइहरू हो, मेरो हृदयको चाहना र इजरायलका लागि परमेश्वरप्रतिको प्रार्थना यो छ, तिनीहरूले मुक्ति पाउन्। 10:2। किनकि म तिनीहरूको विषयमा गवाही दिन्छु, परमेश्वरका निम्ति तिनीहरूसित जोश त छ, तर ज्ञान अनुसार छैन। 10:3। किनकि परमेश्वरको धार्मिकताको विषयमा अन्जान भएर र आफ्नै धार्मिकता स्थापित गर्न खोजेर तिनीहरूले आफैलाई परमेश्वरको धार्मिकताको अधीनतामा सुम्पिएनन्। 10:4। किनकि विश्वास गर्ने हरेक जनका लागि धार्मिकताका निम्ति ख्रीष्ट नै व्यवस्थाका अन्त हुनुहुन्छ। 10:5। किनकि मोशाले व्यवस्थाबाट हुने धार्मिकताको विषयमा लेख्दछन्, जुन मानिसले ती कुराहरू गर्दछ त्यो तिनीहरूद्वारा नै जिउनेछ। 10:6। तर विश्वासद्वारा हुने धार्मिकताले यसो भन्दछ, आफ्नो मनमा नभन, माथि स्वर्गमा को जाला र, अर्थात् ख्रीष्टलाई माथिबाट तल ल्याउनलाई। 10:7। अथवा गहिरोमा को ओर्लेला र, अर्थात् ख्रीष्टलाई मरेकाहरूबाट माथि ल्याउनलाई। 10:8। तर यसले के भन्दछ? वचन तिम्रै नजिकमा, तिम्रै मुखमा र तिम्रै हृदयमा छ। 10:9। यदि तिमीले आफ्नो मुखले प्रभु यीशुलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। 10:10। किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। 10:11। किनकि पवित्र शास्त्रले भन्दछ, उहाँमाथि विश्वास गर्ने हरेक शर्ममा पर्ने छैन। 10:12। किनकि यहुदी र ग्रीकमा कुनै भिन्नता छैन, किनकि उहाँ जो सबका प्रभु हुनुहुन्छ आफूलाई पुकार्नेहरूका निम्ति धनवान हुनुहुन्छ। 10:13। किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। 10:14। तब जसमाथि तिनीहरूले विश्वास गरेका छैनन् उहाँलाई तिनीहरूले कसरी पुकार्लान् त? अनि जसको विषयमा तिनीहरूले सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्लान् त? अनि प्रचार बिना तिनीहरूले कसरी सुन्लान् त? 10:15। अनि उनीहरू पठाउँदै पठाएनन् भने उनीहरूले कसरी प्रचार गर्लान् त? जसरी लेखिएको छ, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूका शुभ सुसमाचार ल्याउनेहरूका पाउ कति सुन्दर। 10:16। तर ती सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशैया भन्दछन्, हे प्रभु, हाम्रो समाचार कसले विश्वास गरेको छ र? 10:17। यसकारण विश्वास सुनवाईद्वारा आउँछ र सुनवाई चाहिँ परमेश्वरको वचनद्वारा। 10:18। तर म भन्दछु, के तिनीहरूले सुनेका छैनन् र? पक्कै सुनेका छन्। उनीहरूको स्वर सारा पृथ्वीभरि र उनीहरूका वचनहरू संसारका छेउछेउसम्म फैलिएका छन्। 10:19। तर म भन्दछु, के इजरायललाई थाहा थिएन र? पहिले त मोशाले भन्दछन्, जो जाति नै होइन तिनीहरूद्वारा म तिमीहरूमा डाहा पैदा गरिदिनेछु र एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई रिस उठाइदिनेछु। 10:20। तर यशैया साह्रै साहसी छन् र भन्छन्, जसले मलाई खोजेनन् तिनीहरूद्वारा म भेटाइएँ, जसले मेरो विषयमा खोजी निधि गरेनन् तिनीहरू कहाँ म प्रकट गरिएँ। 10:21। तर इजरायललाई चाहिँ उनी भन्दछन्, दिनभरि मैले एउटा आज्ञा पालन नगर्ने र विरोधी जातितिर मेरा हात पसारेको छु। इजरायली सबै त्यागिँदैनन्। 11 अध्यायको 1 पद। तब म भन्दछु, के परमेश्वरले आफ्ना जातिहरूलाई त्याग्नु भएको छ त? कदापि छैन, किनकि म पनि अब्राहमको वंशको, बिन्यामिनको कुलको इजरायली हुँ। 11:2।
परमेश्वरले आफ्ना जनहरूलाई जसलाई उहाँले पहिले जान्नु भएको थियो त्याग्नु भएको छैन। एलियाको विषयमा पवित्र शास्त्रले के भन्दछ, के तिमीहरूलाई थाहा छैन? कसरी उनले इजरायलको विरोधमा यसो भन्दै परमेश्वरलाई बिन्ती गर्छन्। 11:3, हे प्रभु, तिनीहरूले तपाईका भविष्यवक्ताहरूलाई मारेका छन् र तपाईका वेदीहरू भत्काएका छन्, अनि म एक्लै बाँकी रहेको छु र तिनीहरू मेरो प्राणको खोजीमा छन्। 11:4। तर परमेश्वरको जवाबले उनलाई के भन्दछ? मैले मेरा निम्ति 7000 मानिसहरूलाई जोगाइरहेको छु जसले बालको सामु घुँडा टेकेका छैनन्। 11:5। तब यही प्रकारले यस वर्तमान समयमा पनि अनुग्रहको चुनाव अनुसार बाँकी रहेको भाग छ। 11:6। तर अनुग्रहद्वारा हो भने यो कामहरूद्वारा हुँदै होइन, नत्र त अनुग्रह अनुग्रह नै हुँदैन। तर यो चाहिँ कामहरूद्वारा हो भने यो अनुग्रह नै होइन, नत्र त काम काम नै होइन। 11:7। तब के भयो त? इजरायलले आफूले खोजेको कुरा पाएन, तर चुनावले पायो र बाँकी रहेका चाहिँ अन्ध पारिए। 11:8। लेखिएको अनुसार आजको दिनसम्म परमेश्वरले तिनीहरूलाई निन्द्राको आत्मा, नदेख्नलाई आँखाहरू र नसुन्नलाई कानहरू दिनुभएको छ। 11:9। अनि दाउद भन्दछन्, तिनीहरूको टेबल तिनीहरूका निम्ति पासो, धराप, ठक्करको कारण र बदला लिने वस्तु बनोस्। 11:10। तिनीहरूले नदेख्नलाई तिनीहरूका आँखा अँध्यारा होऊन् र तिनीहरूका पिठ्यु सधैँ झुकाइराख्नुहोस्। इजरायली त्यागिएको उद्देश्य कलम। 11:11। तब म भन्दछु, के लुटुन् भनेर नै तिनीहरूले ठेस खाएका हुन् त? कदापि होइन। तर तिनीहरू लुटेका कारणले अन्य जातिहरू कहाँ मुक्ति आएको छ, तिनीहरूमा डाहा पैदा गर्नलाई। 11:12। अब यदि तिनीहरूको लुट्नु चाहिँ संसारको धन ठहरियो भने र तिनीहरूको घटी चाहिँ अन्य जातिहरूको सम्पत्ति हुनु गयो भने तिनीहरूको भरपुरी चाहिँ झन कति बढी हुने थियो। 11:13। किनकि म तिमी अन्य जातिहरूसँग बोल्दछु, म अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवाको बढाइ गर्दछु। 11:14। कुनै न कुनै प्रकारले मेरा आफ्नै शारीरिक भाइहरूमा डाहा पैदा गराउन र तिनीहरूमध्ये कतिलाई बचाउन सकौँ। 11:15। किनकि तिनीहरूको अफालिनु चाहिँ संसारको मेल हुनु ठहरियो भने तिनीहरूको ग्रहण गरिनु चाहिँ मरेकाहरूबाट जीवन नठहरिएर अरू के होला त? 11:16। किनकि पहिलो फल पवित्र ठहरियो भने ढिका पनि पवित्र ठहरिन्छ, अनि जरा पवित्र ठहरियो भने हाँगाहरू पनि त्यस्तै ठहरिन्छन्। 11:17। अनि हाँगाहरू मध्ये कति भाँचिए र तिमी जंगली जैतुनका रुख भएर तिनीहरूमा कलम गाँसियौ भने र तिनीहरूसित जैतुनको रुखका जरा र पोसिलो रसका भागी भयौ भने। 11:18। ती हाँगाहरूको विरोधमा घमण्ड नगर, तर तिमी विरोधमा घमण्ड गर्दछौ भने याद राख, तिमीले जरालाई होइन तर जराले पो तिमीलाई सम्हाल्छ। 11:19। तब तिमीले भन्नेछौ, म कलम गाँसिन सकौँ भनेर नै ती हाँगाहरू भाँचिए। 11:20। ठिक हो, अविश्वासको कारणले तिनीहरू भाँचिए र तिमी चाहिँ विश्वासद्वारा उभिन्दछौ। अभिमानी नहौ तर डराऊ। 11:21। किनभने परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने होसियार हौ, कहीँ तिमीलाई पनि बाँकी राख्नुहुन्न नि। 11:22। यसकारण परमेश्वरको कृपा र कठोरतालाई हेर। ती लोट्नेहरूमाथि कठोरता पर्यो, तर तिमीमाथि कृपा, यदि तिमी उहाँको दयामा लागिरह्यौ भने, नत्र भने तिमी पनि काटिनेछौ। 11:23। अनि तिनीहरू अविश्वासमा रहेनन् भने तिनीहरू पनि कलममा गाँसिनेछन्, किनकि तिनीहरूलाई फेरि कलम गाँस्नलाई परमेश्वर सामर्थी हुनुहुन्छ। 11:24। किनकि तिमी पनि स्वभाव अनुसार जंगली जैतुनको रुखबाट काटिएर स्वभावको विपरीत त्यस असल जैतुनको रुखमा कलम गाँसियौ भने झन यी स्वाभाविक हाँगाहरू यिनीहरूको आफ्नै जैतुनको रुखमा कति बढ्ता गरी कलम भएर गाँसिएलान् त। इजरायलको त्याग अस्थायी।
11:25। किनकि भाइहरू हो, तिमीहरूले आफूलाई आफ्नो दृष्टिमा बुद्धिमानी ठानौला भनेर यस रहस्यको विषयमा तिमीहरू अन्जान रहौ भन्ने इच्छा म गर्दिन। जबसम्म अन्य जातिहरूको पूरा संख्या भित्र आउँदैन, तबसम्म इजरायलमाथि केही मात्रामा अन्धापना आएको छ। 11:26। अनि यसरी सारा इजरायलले मुक्ति पाउनेछ, जसरी लेखिएको छ, छुटकारा दिनुहुने सियोनबाट आउनुहुनेछ र याकूबबाट अभक्ति हटाउनुहुनेछ। 11:27। अनि तिनीहरूसित मेरो बाचा यही हो, जब म तिनीहरूका पापहरू हटाउला। 11:28। सुसमाचारको सम्बन्धमा चाहिँ तिमीहरूका खातिर तिनीहरू शत्रु हुन्, तर चुनावको सम्बन्धमा चाहिँ पुर्खाहरूका खातिर तिनीहरू प्रिय हुन्। 11:29। किनकि परमेश्वरका अनुग्रहका दानहरू र बोलावट नउल्टिने हुन्छन्। 11:30। किनकि जसरी बितेको समयमा तिमीहरूले परमेश्वरलाई विश्वास गरेका थिएनौ, तरै पनि अहिले तिनीहरूको अविश्वासको कारणले तिमीहरूले कृपा पाएका छौ। 11:31। त्यसरी नै तिमीहरूले पाएको कृपाको कारणले तिनीहरूले पनि कृपा पाउन् भनेर तिनीहरूले पनि अहिले विश्वास गरेका छैनन्। 11:32। किनकि सबैलाई दया देखाउनलाई परमेश्वरले सबैलाई अविश्वासभित्र थुनेर राख्नु भएको छ। 11:33। आहा, परमेश्वरको बुद्धि र ज्ञान रूपी धन कति गहिरो छ, उहाँका न्यायहरू कति अथाह छन् र उहाँका मार्गहरू कति अगम्य। 12:34। किनकि कसले पो प्रभुको मन जानेको छ र, अथवा को पो उहाँको सल्लाहकार भएको छ र? 11:35। अथवा कसले पो उहाँलाई पहिले दिएको छ र फेरि उसलाई फिर्ता दिएला? 11:36। किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन। परमेश्वरका निम्ति जीवन बलिदान। 12 अध्यायको 1 पद। यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको उचित सेवा हो। 12:2। अनि यस संसारसित एकनास नहौ, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। 12:3। किनकि मलाई दिएको अनुग्रहद्वारा तिमीहरूको बीचमा भएको हरेक मानिसलाई म भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोच, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोच। 12:4। किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू छन् अनि सबै अङ्गहरूको एकै प्रकारको काम छैन। 12:5। उसरी नै हामी धेरै भएर पनि ख्रीष्टमा एउटै शरीर हौं र हर एक अर्काका अङ्ग हौं। 12:6। तब हामीलाई दिएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्लै किसिमका दानहरू पाएका छौँ। भविष्यवाणीको दान हो भने विश्वासको मात्रा अनुसार भविष्यवाणी गरौँ। 12:7। अथवा सेवाको हो भने सेवामा लागिरहौँ, अथवा जसले सिकाउँछ ऊ सिकाउनुमा लागिरहोस्। 12:8। अथवा जसले अर्ती दिन्छ ऊ अर्ती दिनुमा लागिरहोस्। जसले दिन्छ उसले मन खोलेर दियोस्, जसले अगुवाई गर्छ उसले यत्नसित गरोस्, जसले कृपा देखाउँछ उसले हर्षसित देखाओस्। ख्रिस्टियनको आचार व्यवहार। 12:9। प्रेम निष्कपट होस्, खराब कुरालाई घृणा गर, जुन कुरा असल छ त्यसमा टाँसी बस। 12:10। भातृप्रेमले एक अर्कालाई कोमलतापूर्वक माया गर, आदर गर्नमा एकले अर्कोलाई उछिन्न। 12:11। प्रयत्न गर्नमा अल्छे नहौ, आत्मामा जोसिला हौ, प्रभुको सेवा गरिरहौ। 12:12। आशामा आनन्दित हौ, सङ्कष्टमा स्थिर रहौ, प्रार्थनामा दृढपूर्वक लागिरहौ। 12:13। पवित्र जनहरूको खाँचोमा सहायता गर, पाहुनाहरूका सेवामा लागिरहौ। 12:14। तिमीहरूलाई सताउनेहरूलाई आशिष देऊ, आशिष देऊ र सराप नदेऊ। 12:15।
आनन्द मनाउनेहरूसँग आनन्द मनाऊ र रुनेहरूसँग रौ। 12:16। एक अर्कासँग एकै मनका हौ, अल्गा कुराहरूमा मन नलगाऊ, तर नम्रहरूतर्फ झुक। आफ्नो दृष्टिमा बुद्धिमान नहौ। 12:17। खराबको बदलामा कसैलाई खराब नगर। सबै मानिसहरूको दृष्टिमा भलो देखिने कुराहरूको पहिलेदेखि चिन्ता नगर। सम्भव भए तिमीहरूबाट जहाँसम्म हुन सक्छ सबै मानिसहरूसँग मेलमिलापमा बस। 12:19। हे प्रिय हो, तिमीहरू आफैले बदला नलेऊ, तर बरु क्रोधलाई ठाउँ देऊ, किनकि लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला दिनेछु, प्रभु भन्नुहुन्छ। 12:20। यसकारण तिम्रो शत्रु भोकाउँछ भने त्यसलाई खाना देऊ, यदि त्यो तिर्खाउँछ भने त्यसलाई पिउन देऊ, किनकि यसो गर्नाले तिमीले त्यसको टाउकोमाथि आगोको भुङ्ग्रोको रास लाउनेछौ। 12:21। खराबीसँग नहार, तर भलाइले खराबीलाई जित। अधिकारीहरूको अधीनतामा बस। 13 अध्यायको 1 पद। हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस्, किनकि कुनै अधिकारी छैन जो परमेश्वरबाटको होइन, अनि जो अधिकारीहरू छन् ती परमेश्वरद्वारा नियुक्त गरिएका हुन्। 13:2। यसकारण जसले अधिकारीको विरोध गर्दछ त्यसले परमेश्वरकै विधिलाई विरोध गर्दछ, अनि विरोध गर्नेहरूले आफूमाथि दण्ड ल्याउँदछन्। 13:3। किनकि शासकहरू असल कामहरूका निम्ति होइन, तर खराब कामहरूका निम्ति डरका कारण हुन्। के तिमी अधिकारीहरूसँग डराउन चाहँदैनौ? असल काम गर र तिमीले अधिकारीहरूबाट प्रशंसा पाउनेछौ। 13:4। किनकि तिनी भलाइका निम्ति तिम्रा लागि परमेश्वरका सेवक हुन्। तर तिमी खराब काम गर्छौ भने डराऊ, किनकि तिनले व्यर्थमा तरवार भिर्दैनन्, किनकि तिनी त खराब काम गर्नेहरूमाथि क्रोध प्रकट गरी बदला लिने परमेश्वरका सेवक हुन्। 13:5। यसकारण तिमीहरू क्रोधको कारणले मात्र होइन, तर विवेकको कारणले पनि अधीनतामा रहनुपर्छ। 13:6। किनभने यही कारणले गर्दा तिमीहरूले कर पनि तिर्दछौ, किनकि तिनीहरू यही काममा निरन्तर लागिरहने परमेश्वरका सेवकहरू हुन्। 13:7। यसकारण सबैलाई तिनीहरूलाई दिनुपर्ने कुरा देऊ, जसलाई कर दिनुपर्दछ कर, जसलाई भन्सार दिनुपर्दछ भन्सार, जसलाई डर दिनुपर्दछ डर, जसलाई आदर दिनुपर्दछ आदर देऊ। प्रेम व्यवस्थाको पूर्ति हो। 13:8। एक अर्कालाई प्रेम गर्नु बाहेक कुनै पनि कुरामा कसैको ऋणी नहौ, किनकि जसले अर्कोलाई प्रेम गर्दछ उसले व्यवस्था पूरा गरेको छ। 13:9। किनकि व्यभिचार नगर्नु, हत्या नगर्नु, चोरी नगर्नु, झुटो गवाही नदिनु, लोभ नगर्नु भन्ने आज्ञा र अरू कुनै आज्ञा छ भने ती सबैको सार यही कुरामा, अर्थात् तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु भन्ने कुरामा पाइन्छ। 13:10। प्रेमले आफ्नो छिमेकीको कुनै खराबी गर्दैन, यसकारण प्रेम गर्नु नै व्यवस्था पूरा गर्नु हो। 13:11। अनि समय चिन, अब त निन्द्राबाट ब्युँझिने घडी आइपुगेको छ, किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयदेखि नजिकै छ। 13:12। रात धेरै बितिसक्यो, दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका कामहरू फालौं र ज्योतिका हतियारहरू भिरौं। 13:13। दिनमा जस्तै गरेर हामी इमान्दार भएर हिँडौँ, मोज मजामा र मतवालापनमा होइन, व्यभिचार र कामुकतामा होइन, न त झगडा र डाहामा नै। 13:14। तर प्रभु येशू ख्रीष्टलाई पहिर अनि कुकामनाहरू पूरा गर्नलाई शरीरका लागि कुनै प्रबन्ध नगर। एक अर्काको न्याय नगरौँ। 14 अध्यायको 1 पद। जो विश्वासमा कमजोर छ उसलाई ग्रहण गर, तर शङ्कापूर्ण कुराहरूको विषयमा वादविवाद गर्नलाई होइन। 14:2। किनकि म सबै कुरा खान सक्छु भनी एउटाले विश्वास गर्दछ, तर अर्कोले जो कमजोर छ सागपात खान्छ। 14:3। जसले खाँदछ त्यसले नखानेलाई तुच्छ नठानोस्, अनि जसले खाँदछ त्यसले नखानेलाई न्याय नगरोस्, किनकि परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। 14:4। अर्काको नोकरलाई न्याय गर्ने तिमी को हौ? ऊ आफै नै मालिकका निम्ति खडा हुँदछ वा लोट्दछ, तर ऊ खडा गराइने नै छ, किनकि उसलाई खडा गराउनका निम्ति परमेश्वर सामर्थी हुनुहुन्छ। 14:5।
कसैले एउटा दिन अर्को दिनभन्दा ठूलो मान्दछ, अर्कोले सबै दिन एक नास ठान्दछ। हरेक आफ्नै नाममा पूरा निश्चित होस्। 14:6। जसले दिन मान्दछ उसले प्रभुकै निम्ति मान्दछ, अनि जसले दिन मान्दैन उसले प्रभुकै निम्ति मान्दैन। जसले खाँदछ उसले प्रभुकै निम्ति खाँदछ, किनकि उसले परमेश्वरलाई धन्यवाद चढाउँछ। अनि जसले खाँदैन उसले प्रभुकै निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद चढाउँछ। 14:7। किनभने हामी मध्ये कोही पनि आफ्नो निम्ति जिउँदैन र कोही पनि आफ्नै निम्ति मर्दैन। 14:8। किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँछौँ, अनि हामी मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। यसकारण चाहे बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। 14:9। किनकि मरेका र जिउँदाका दुवैका प्रभु हुनका निम्ति नै ख्रीष्ट मर्नुभयो, बौरी उठ्नुभयो र फेरि जीवित हुनुभयो। 14:10। तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ वा किन आफ्नो भाइलाई तुच्छ ठान्दछौ? किनकि हामी सबै ख्रीष्टको न्याय आसनका सामु उभिनेछौँ। 14:11। किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, म जीवित छु, यसकारण हरेक घुँडा मेरो सामु टेकिनेछ र हरेक जिब्रोले परमेश्वरलाई स्वीकार गर्नेछ। 14:12। यसैकारण हामी मध्ये हरेकले परमेश्वरलाई आफ्नो आफ्नो लेखा दिनेछ। एक अर्कालाई ठक्कर नखुवाऊ। 14:13। यसकारण अब उसो एक अर्काको न्याय नगरौँ, तर बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा वा ठक्कर दिने कारण राख्दैनौ भन्ने संकल्प गरौँ। 14:14। म जान्दछु र प्रभु यीशुमा निश्चित छु कि कुनै पनि कुरा आफै आफ अशुद्ध छैन, तर जसले कुनै कुरा अशुद्ध ठान्दछ त्यसैका लागि मात्र त्यो अशुद्ध छ। 14:15। तर यदि तिम्रो भाइ तिम्रो खानेकुराको कारणले दुखित छ भने तिमी प्रेममा हिँडिरहेका छैनौ। जसका निम्ति ख्रीष्ट मर्नुभयो उसलाई तिमीले आफ्नो खानेकुराद्वारा नष्ट नगर। 14:16। यसकारण तिमीहरूको भलाइको निन्दा हुन नदेऊ। 14:17। किनकि परमेश्वरको राज्य खानु पिउनु होइन, तर पवित्र आत्मामा, धार्मिकतामा, मेलमिलाप र आनन्द हो। 14:18। किनकि जसले यी कुराहरूमा ख्रीष्टको सेवा गर्दछ ऊ परमेश्वरका निम्ति मनपर्दो र मानिसहरूका निम्ति स्वीकार योग्य हुन्छ। 14:19। यसकारण हामी मेलमिलापका कुराहरू र एक अर्काको उन्नति गर्ने कुराहरूका पछि लागौँ। 14:20। खानेकुराका लागि परमेश्वरको काम नष्ट नगर। वास्तवमा सबै कुराहरू शुद्ध छन्, तर त्यस मानिसका निम्ति खराब हो जसले खाँदाखेरि ठेस खाँदछ। 14:21। मासु नखानु वा दाखमत नपिउनु वा त्यस किसिमको कुनै काम नगर्नु नै असल हो जसद्वारा तिम्रो भाइलाई ठेस लाग्दछ, लोट्दछ वा कमजोर पारिदछ। 14:22। के तिमीसँग विश्वास छ? यसलाई परमेश्वरको सामु आफैसँग राख। त्यो मानिस धन्य हो जसले आफूले स्वीकार गरेको कुरामा आफूलाई दोषी ठहराउँदैन। 14:23। अनि शङ्का गर्नेले खायो भने ऊ दोषी ठहरिन्छ, किनभने उसले विश्वास सहित खाएन। किनकि हरेक कुरा जो विश्वासबाटको होइन त्यो पाप हो। 15 अध्यायको 1 पद। तब हामी बलियाहरूले कमजोरहरूका दुर्बलताहरू सहनु पर्दछ र आफूलाई खुसी पार्नु हुँदैन। 15:2। हामी मध्ये हरेकले आफ्नो छिमेकीलाई उसको भलाइका निम्ति उन्नति गराउनलाई खुसी पारौं। 15:3। किनकि ख्रीष्टले पनि आफैलाई खुसी पार्नु भएन, तर यस्तो लेखिएको छ, तपाईलाई निन्दा गर्नेहरूको निन्दाहरू म माथि परे। 15:4। किनकि जे जे कुराहरू पहिले लेखिए ती हाम्रै शिक्षाका निम्ति लेखिएका थिए, हामीले धीरज र पवित्र शास्त्रहरूको सान्त्वनाद्वारा आशा पाउन सकौं भनेर। 15:5। अब धीरज र सान्त्वनाका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशू अनुसार एक अर्कासित एकै मनका हुने दान दिएका हुन्। 15:6। यसैले तिमीहरूले एउटै मन र एउटै मुखले परमेश्वरको अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टका पिताको महिमा गर्न सक। 15:7। यसकारण तिमीहरूले एउटाले अर्कोलाई ग्रहण गर, जसरी ख्रीष्टले पनि हामीलाई परमेश्वरको महिमाका निम्ति ग्रहण गर्नुभयो। 15:8। अब म भन्दछु, पिता पुर्खाहरूलाई दिएका प्रतिज्ञाहरू पुष्टि गर्नलाई परमेश्वरको सत्यताका निम्ति येशू ख्रीष्ट खतनाका सेवक हुनुभयो। 15:9। र अन्य जातिहरूले पनि उहाँका दयाका निम्ति परमेश्वरको महिमा गरून् भनेर जसरी लेखिएको छ, यसै कारण म अन्य जातिहरूको बीचमा तपाईलाई स्वीकार गर्नेछु र तपाईको नामको भजन गाउनेछु। 15:10। अनि फेरि उहाँ भन्नुहुन्छ, हे अन्य जातिहरू हो, उहाँका जनहरूसँग आनन्द मनाऊ। 15:11। अनि फेरि हे सबै अन्य जातिहरू हो, प्रभुको प्रशंसा गर। हे सबै मानिसहरू हो, उहाँको तारिफ गर। 15:12। अनि फेरि यशैया भन्दछन्, यिशैको एउटा जरा हुनेछ अनि उहाँ अन्य जातिहरूमाथि राज्य गर्नलाई खडा हुनुहुनेछ। उहाँमाथि अन्य जातिहरूले आशा राख्नेछन्। 15:13। अब आशाका परमेश्वरले तिमीहरूलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका हौन् र तिमीहरू पवित्र आत्माको सामर्थ्यद्वारा आशाले प्रशस्त हौ। 15:14। अनि हे मेरा भाइहरू हो, तिमीहरूको विषयमा म पूरा निश्चिन्त भएको छु कि तिमीहरू पनि भलाइले भरपूर भएका छौ, सबै ज्ञानले भरिएका छौ, एक अर्कालाई चेतावनी दिन सक्ने पनि भएका छौ। 15:15। तर पनि भाइहरू हो, परमेश्वरद्वारा मलाई दिएको अनुग्रहको कारणले गर्दा तिमीहरूलाई सम्झना गराउँदै धेरै साहसिलो भएर मैले तिमीहरूलाई कुनै कुनै विषयमा लेखेको छु। 15:16। र अन्य जाति रूपी भेटी चाहिँ पवित्र आत्माद्वारा पवित्र गरिएकोमा ग्रहण योग्य होस् भनेर पुजाहारीले झैँ परमेश्वरको सुसमाचारको सेवा गर्दै म अन्य जातिहरूका निम्ति येशू ख्रीष्टको सेवक बने। 15:17। यसकारण परमेश्वर सम्बन्धी कुराहरूको विषयमा प्रभु येशू ख्रीष्टमा मलाई गर्व छ। 15:18। किनकि अन्य जातिहरूलाई आज्ञाकारी बनाउनका निम्ति वचन र कार्यद्वारा सामर्थी चिन्हहरू र अचम्मका कामहरूद्वारा परमेश्वरका आत्माको सामर्थ्यमा ख्रीष्टले मद्वारा जुन कुराहरू गर्नुभएको छ ती बाहेक अरू कुनै कुरा गर्ने साहस म गर्ने छैन। 15:19। यसकारण यरूशलेमदेखि र चारैतिर इलुरिकुमसम्म मैले ख्रीष्टको सुसमाचार पूरा प्रचार गरेको छु। 15:20। तर अरूको जगमाथि घर नबनाऊ भनेर जहाँ जहाँ ख्रीष्टको नाम लिएको छैन त्यहाँ नै सुसमाचार प्रचार गर्ने प्रयत्न मैले गरेको छु। 15:21। तर जसरी लेखिएको छ, जसलाई उहाँको विषयमा बताइएको थिएन तिनीहरूले देख्नेछन् अनि जसले सुनेका छैनन् तिनीहरूले बुझ्नेछन्। पावलको रोम जाने योजना। 15:22। यही कारणले नै तिमीहरू कहाँ आउनदेखि म धेरैपल्ट रोकिएँ। 15:23। तर अब यी इलाकाहरूमा कुनै ठाउँ नरहेको हुनाले साथै धेरै वर्षदेखि तिमीहरू कहाँ आउने ठूलो इच्छा भएको हुनाले। 15:24। जब म स्पेनको यात्रा गरौँला तब तिमीहरू कहाँ आउनेछु, किनकि मेरो यात्रामा तिमीहरूलाई भेट्ने र तिमीहरूको संगतिद्वारा पहिले केही मात्रामा तृप्त भएपछि तिमीहरूद्वारा त्यहाँसम्म पुर्याइने आशा गर्दछु। 15:25। तर अहिले चाहिँ पवित्र जनहरूको सेवा गर्नलाई म यरूशलेम जान्छु। 15:26। किनकि मेसिडोनिया र अखैयामा भएकाहरूलाई यरूशलेममा भएका गरिब पवित्र जनहरूका निम्ति केही चन्दा दिन असल लागेको छ। 15:27। यस कुरामा यिनीहरू साँच्चै खुसी छन् र यिनीहरू तिनीहरूका ऋणी पनि हुन्, किनकि अन्य जातिहरू तिनीहरूका आत्मिक कुराका भागी भएका छन् भने शारीरिक कुरामा तिनीहरूको सेवा गर्नु पनि उनीहरूको कर्तव्य हो। 15:28। यसकारण यो काम पूरा गरेपछि अनि यो फल तिनीहरूलाई सुम्पिसकेपछि म तिनीहरू कहाँबाट भएर स्पेन जानेछु। 15:29। अनि म निश्चित छु तिमीहरू कहाँ आउँदा म ख्रीष्टको सुसमाचारको आशिषको भरपुरीमा आउनेछु। 15:30। अब हे भाइहरू, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा र आत्माको प्रेमद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, मेरा निम्ति परमेश्वरलाई प्रार्थना गर्नमा मसँगै मिलेर सङ्घर्ष गर। 15:31। म यहुदियामा भएका विश्वास नगर्नेहरूको हातबाट उम्कु र यरूशलेमका निम्ति जो मेरो सेवा छ त्यो पवित्र जनहरूका लागि ग्रहणयोग्य होस्।
15:32। र म परमेश्वरको इच्छाद्वारा आनन्दसाथ तिमीहरू कहाँ आउन सकौँ र तिमीहरू सँगसँगै ताजा हुन सकौँ। 15:33। अब शान्तिका परमेश्वर तिमीहरू सबैसँग रहून्। आमीन। पावलको सलाम र अन्तिम चेतावनी। 16 अध्यायको 1 पद। हाम्री बहिनी फिबिललाई, जो केख्रियामा भएको मण्डलीकी सेविका हुन्, म तिमीहरूका सामु सिफारिस गर्दछु। 16:2। पवित्र जनहरूलाई सुहाउने प्रकारले तिनलाई प्रभुमा स्वागत गर र जुनसुकै काममा तिनलाई तिमीहरूको खाँचो पर्ला त्यसमा तिनलाई सहायता गर, किनकि साँच्चै तिनी धेरैकी साथै मेरी पनि सहायिका भएकी छन्। 16:3। ख्रीष्ट येशूमा मेरो सहकर्मीहरू प्रिस्किला र अकिलालाई सलाम भनिदेऊ। 16:4। जसले मेरा प्राणका निम्ति आफ्नै गर्दन दिएका छन्, जसलाई म मात्र धन्यवाद दिँदिन, तर सबै अन्य जातिहरूका मण्डलीहरूले पनि दिन्छन्। 16:5। यही प्रकारले उनीहरूको घरमा भएको मण्डलीलाई पनि सलाम भनिदेऊ। मेरा प्रिय एपाइनेतुसलाई पनि सलाम, जो ख्रीष्टका निम्ति अखैयाका प्रथम फल हुन्। 16:6। मरियमलाई सलाम भनिदेऊ, जसले हाम्रा निम्ति खुबै मेहनत गरेकी छन्। 16:7। मेरा आफन्तहरू साथै मसँगै झ्यालखानामा बस्नेहरू एन्ड्रोनिकस र युनियसलाई सलाम भनिदेऊ, जो प्रेरितहरूका बीचमा नामी छन्, जो ख्रीष्टमा पनि मभन्दा पहिले थिए। 16:8। प्रभुमा मेरा प्रिय अम्प्लियसलाई सलाम भनिदेऊ। 16:9। ख्रीष्टमा हाम्रा सहकर्मी उर्बानुस र मेरा प्रिय स्टाखुसलाई सलाम भनिदेऊ। 16:10। ख्रीष्टमा योग्य ठहरिएका अपेलेसलाई सलाम भनिदेऊ। अरिस्तोबुलसका घरकाहरूलाई सलाम भनिदेऊ। 16:11। मेरा आफन्त हेरोदियनलाई सलाम भनिदेऊ। नर्किससका घरानाकाहरूलाई जो प्रभुमा छन् सलाम भनिदेऊ। 16:12। ट्रिफैना र ट्रिफोसालाई जो प्रभुमा मेहनत गर्दछन् सलाम भनिदेऊ। प्रिय पेर्सिसलाई जसले प्रभुमा खुबै मेहनत गरेकी छन् सलाम भनिदेऊ। 16:13। प्रभुमा चुनिएका रुफसलाई अनि उनकी र मेरी आमालाई सलाम भनिदेऊ। 16:14। असिनक्रिस्ट, फ्लेगोन, हर्मास, पत्रोबास, हेर्मेस र उनीहरूसँग भएका भाइहरूलाई सलाम भनिदेऊ। 16:15। फिलोलोगस, युलिया, नेरियस र उनकी बहिनी अनि ओलुम्पास र उनीहरूसँग भएका सबै पवित्र जनहरूलाई सलाम भनिदेऊ। 16:16। एक अर्कालाई पवित्र चुम्बनले सलाम गर। ख्रीष्टका मण्डलीहरूले तिमीहरूलाई सलाम पठाएका छन्। 16:17। अब हे भाइहरू हो, म तिमीहरूलाई बिन्ती गर्दछु, जुन शिक्षा तिमीहरूले सिकेका छौ त्यसको विपरीत फाटो ल्याउने र ठक्कर खुवाउनेहरूलाई चिनिराख र तिनीहरूबाट टाढा बस। 16:18। किनकि त्यस्ता मानिसहरू हाम्रा प्रभु येशू ख्रीष्टको सेवा गर्दैनन्, तर आफ्नै पेटको सेवा गर्दछन् अनि मिठा बोली र चिप्ला कुराहरूद्वारा सिधा सोझाहरूका हृदयहरूलाई धोका दिँदछन्। 16:19। किनकि तिमीहरूको आज्ञा पालनको कुरा सबैकहाँ फैलिएको छ, यसकारण तिमीहरूको विषयमा म आनन्दित छु। तर अझै पनि म चाहन्छु तिमीहरू असल कुराका निम्ति बुद्धिमान र खराबका निम्ति सोझा बन। 16:20। अनि शान्तिका परमेश्वरले चाँडै शैतानलाई तिमीहरूका पाउमुनि कुल्चाउनु हुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। आमेन। 16:21। मेरा सहकर्मी तिमोथीले र मेरा आफन्तहरू लुसियस, यासोन र सोसिपाटरले तिमीहरूलाई सलाम पठाउँदैछन्। 16:22। यो पत्र लेख्ने म टेर्टियसले पनि तिमीहरूलाई प्रभुमा सलाम। 16:23। सम्पूर्ण मण्डलीलाई र मलाई सत्कार गर्ने गायसले तिमीहरूलाई सलाम पठाउँदैछन्। सहरका भण्डारी एराटस र भाइ कुर्आटासले सलाम पठाउँदैछन्। 16:24। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्। आमेन। 16:25। अब उहाँलाई नै जो चाहिँ मेरा सुसमाचार र येशू ख्रीष्टको प्रचार अनुसार तिमीहरूलाई स्थिर पार्नलाई सामर्थी हुनुहुन्छ, त्यस रहस्यको प्रकाश अनुसार जो संसारको उत्पत्तिदेखि गुप्त राखिएको थियो। 16:26।
तर अहिले प्रकट भएको छ र अनन्तका परमेश्वरको आज्ञा अनुसार भविष्यवक्ताहरूका पवित्र शास्त्रहरूद्वारा विश्वासप्रति आज्ञाकारी बनाउनलाई सबै जातिहरूलाई बताएको छ। 16:27। एकमात्र बुद्धिमान परमेश्वरलाई नै येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा भइरहोस्। आमेन।